Likenepal.com, leading the Nepalese entertainment.
मेरो गाउँमा त्यो रेडियोमा काम गर्ने मान्छे म पहिलो थिएँ होइन।
आहा।
त्यो सब रेडियोमा काम गर्ने मान्छे आरजे, रेडियो जक्की। अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिला, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै।
अन्य गीतहरूमा पनि गरिराख्नुहुन्छ, आफ्नै गीतहरूमा पनि गरिराख्नु भएको छ, तर पनि त्योभन्दा पनि मिठो तपाईँको आवाज छ।
हो र? मलाई थाहा थिएन,
मैले मात्रै भने कि दर्शकहरूले भन्नुभयो?
ए तपाईँले मात्रै होला सायद। राम्रो मलाई चाहिँ राम्रो लाग्दैन फेरि। हामीलाई चाहिँ अब त्यो गीत गाउने मान्छे त भगवानै हो जस्तो फिल हुन्थ्यो क्या त्यतिखेर। सो एउटा गायक गायिका पनि चिनेको थिएन। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौँ छिनमै पर्थ्यो फाइट, साथीभाइ सबै पुगे कोही इस्ट कोही वेस्ट, जति प्रगति गर्ने वालापन नै थियो बेस्ट। तर त्यो गलत सोचाइ हो कि खासमा एउटा कुरा चल्यो भन्ने बित्तिकै अब अर्को चिज पनि त्यही लेभलको भइदिन्छ भन्ने हुँदैन क्या। अब हामीले यति यति पानी निकाल्ने बित्तिकै यो जुन नाम लियौँ यो सबै गीतहरू आयो कि अब दुई चारवटा गीत अझ पनि बाँकी छन्, म सुनिरहेको छु मार्केट, त्यो पनि आउँछन् अब होइन।
हुँदैन हो। आहा।
कति थियो नि अब, कति थियो कति थियो नि अब। स्टार्टिङमा त म त फ्रस्ट्रेसनकै अवस्थामा पुगिसकेको थिएँ नि त एकचोटि त म।
अहिले यो चर्चा पाइरहँदाखेरि जेलस फिल हुन्छ होला।
अब त साथीहरू त बोल्नै छोडिदिइहाल्यो नि धेरैजना त मसँग कट्टी नै छैन धेरैजनाको त।
जेलस भएर होइन?
अब मैले पहिला काम गरेको साथीहरू त अहिले अब कट्टर दुश्मन टाइपकै छन् नि मसँग अहिले।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डट कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक हरेक नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रहँदै आउनुभएको, पछिल्लो समयमा निकै गीतहरूबाट आफ्ना गीतहरूबाट निकै चर्चा कमाउन सफल हुनुभएका गायक तथा ऱ्यापर पनि भन्न चाहन्छु राजेन्द्र भट्ट यानि कि मिस्टर आरजे। अनुसार सबै रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ मिस्टर आरजेजी लाइक नेपालमा।
Thank you so much र नमस्कार लाइक नेपाल हेरिबस्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म राजेन्द्र भट्ट यानि मिस्टर आरजे।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
राजेन्द्र भट्ट होइन, त्यो पनि निकै राम्रो नाम छ। त्यसै गरी मिस्टर आरजे, सुरुमै सोध्न मन लाग्यो तपाईँलाई, मिस्टर आरजे रहनुको मुख्य कारण राजेन्द्र भट्ट भएर हो कि या अन्य कुनै थियो?
हजुर होइन, यस्तो हो खासमा म पहिला रेडियोमा पनि काम गरेँ सानैदेखि होइन, अनि रेडियोमा काम गरेको त्यही भएर पनि त्यतिखेर चाहिँ मेरो गाउँमा त्यो रेडियोमा काम गर्ने मान्छे म पहिलो थिएँ होइन।
ए आहा आहा
त्यो सब रेडियोमा काम गर्ने मान्छे आरजे, रेडियो जक्की। त्यो चाहिँ कलेजमा सबै साथीहरूले आरजे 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 भन्थ्यो क्या पहिल्यैदेखि। अनि त्यस गरी त्यो चाहिँ पछि अब त्यो नाम एउटा ग्रुप चाहिँ थियो क्या मलाई आरजे भन्ने, पहिले आरजे भनेर चिन्ने साथीहरूको ग्रुप चाहिँ। अनि पछि ऱ्याप गर्न थालेदेखि अब ऱ्याप गर्दाखेरि राजेन्द्र भट्ट भनेर त मजा आउँदैन होइन, सो हान म्याच गरेन।
सुहाएन, म्याच गरेन।
सो अब के गर्ने, निकनेम चाहिँ के राख्ने भन्ने कुरा आउँदाखेरि ल मिस्टर आरजे।
आहा आहा, कस्तो मिल्न पनि गयो होइन, राजेन्द्र भट्टको मिस्टर आरजे पनि भयो, एकातिर मिडियाको त्यो पनि जोडियो,
त्यो सर्ट पनि भयो, त्यो पनि जोडियो र झट्ट सुन्दा पनि राम्रो सुनियो, युनिक भयो।
राम्रो भयो, युनिक भयो होइन, पछिल्लो समयमा क्याची पनि भयो।
हजुर
व्यस्तता निकै बढिराखेको छ हिजो आज,
छ एकदम बिजी नै छ म।
एकपछि एक एकपछि एक अहिले चर्चा चुलिँदैछ यहाँको
त्यो सबै अब दर्शकहरूको आशीर्वाद हो।
दर्शकहरू। भर्खरै एउटा भुन्टी नामक गीत पनि आएको छ बजारमा, जुन तपाईँहरूकै एउटा टिमले गरिराख्नु भयो, कस्तो छ एउटा अलिकति सुनाइदिनुहोस् न त्यसको।
हजुर हजुर। भुन्टी अहिले ट्रेन्डिङमै छ है, निशान भाइले गाउनुभएको छ, मैले शब्द सङ्गीत गरेको छु।
हो हो,
त्यो सानो सुनाउँछु है, सुनाउनु पर्ने हो नि त।
स्योर।
चौरी चर्ने लेकमा बरे माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिला, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै।
Thank you.
एकातिर अब नेपाल आइडलका जुन फर्स्ट रनर अप निशान भट्टराईले गाउनुभएको छ, त्यो पनि झापा मोरङका हुनुभयो उहाँ चाहिँ होइन, अनि पश्चिमतिर कसरी लिएर जानुभयो उहाँलाई?
हजुर। अब त्यो संयोग पनि हो एक हिसाबले होइन। उसलाई चाहिँ इच्छा पनि थियो निशानलाई खासमा। हामीले यो चाहिँ खास संयोग सबै जुराइदिने 8K होइन हाम्रो मनोज दाई। अनि निशानलाई लिएर मनोज दाईले अब आफ्नो च्यानललाई गीत गर्ने भएपछि अब उहाँको च्यानललाई त मैले गीत गरिदिइरहेको छु नि त, योभन्दा अगाडि कमरको ट्याटु पनि मेरो गीत।
हो हो
अनि त्यही भएर चाहिँ अब ल तपाईँले गीत गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ कुन गीत दिने भन्ने कन्फ्युजन थियो। अब मैले निशान त क्लासिकल राम्रो गाउँछ नि त होइन, अनि मैले उसलाई चाहिँ एउटा क्लासिकल गीत नै थियो, अर्कै गीत थियो एउटा मसँग, अनि त्यो गीत दिने भनेर चाहिँ हामी सल्लाह भएको थियो, कुरा भएको थियो होइन।
हो हो।
अनि फ्याट्ट मैले के कुरा आएर अनि यो गीत पनि सुनाइदिइहालेँ, एउटा यो पनि स्टक छ है हामीसँग भनेर मैले त्यो सुनाइदिइहालेँ। त्यो सुनाउँदाखेरि ट्याक्क अलङ्कार भन्ने एकजना साथी छ क्या हाम्रो, अनि उसले चाहिँ ल त्यो क्लासिकल चाहिँ पछि गर्दै गर्ने, पहिला चाहिँ हामी यो गीत चाहिँ गरौँ, यो भुन्टी चाहिँ यो चाहिँ क्याची छ। निशानले चाहिँ अब त्यो एउटा अहिले लहरै छ नि त हाम्रो, अब डोटेली भाषा युज गरेर पश्चिमको भाषा एकदम राम्रै भइरहेछ, रेस्पोन्स राम्रै आइरहेछ।
हो हो।
अब उनीहरूले चाहिँ त्यो ट्रिक लगायो क्या, यो गीत चाहिँ अब यताउता चारैतिर यो माहौल चलिरहेको बेला ट्रेन्ड अनुसार चाहिँ राम्रो हुनसक्छ भन्ने लगाएर अनि खासमा अलङ्कारले छानेको गीत हो यो चाहिँ राम्रो।
अहिलेको ट्रेन्ड अनुसार पनि भनौँ। निकै दर्शकहरूले पनि रुचाइदिनु भयो होइन, तपाईँको टिमले पनि अझै पनि सफलताको शुभकामना दिन चाहन्छु होइन।
Thank you, thank you so much.
अब आफैमा पनि निकै राम्रो स्वर छ होइन, तर पनि आफ्नो एउटा तपाईँले जुन ऱ्याप गर्नुहुन्छ एउटा गीतमा होइन, अन्य गीतहरूमा पनि गरिराख्नुहुन्छ, आफ्नै गीतहरूमा पनि गरिराख्नु भएको छ, तर पनि त्योभन्दा पनि मिठो तपाईँको आवाज छ।
हजुर हो र? मलाई थाहा थिएन।
मैले मात्रै भने कि दर्शकहरूले भन्नुभयो?
ए तपाईँले मात्रै होला सायद। राम्रो मलाई चाहिँ राम्रो लाग्दैन है फेरि ऱ्याप गर्दाखेरि चाहिँ एउटा सन्तुष्टि मिल्छ होइन, गरौँ अझ गरौँ के बेटर गरौँ भन्ने हुन्छ। अब त्यो गीतै गाउन त आँटै आउँदैन मलाई खास, नत्र म आफै गाउँथेँ नि।
पक्कै पनि निकै राम्रो छ। मैले मात्रै होइन, धेरै फ्यान फलोवर्स नै हुनुहुन्छ तपाईँको, थाहा पनि भइसकेको छ होइन। अब कति भयो तपाईँ यो क्षेत्रमा लागिरहनु भएको?
म त्यस 7-8 वर्ष जति भयो कि।
7-8 वर्ष भयो, तर चर्चा चाहिँ 1-2 वर्ष मात्रै भयो यहाँको, अलिकति बढी चाहिँ चर्चा हुन पाएको।
सायद नै अब म चर्चाको हिसाबले हेर्ने हो भने त ऱ्याप गर्न थालेदेखि मान्छेले चिने हो होइन।
हो हो, पक्कै पनि।
त्योभन्दा अगाडि पनि अब म आधुनिक गीत गर्ने मान्छे, खास शास्त्रीय सङ्गीतको विद्यार्थी, म आधुनिक गीतहरू गर्थेँ पहिला होइन।
अलिकति त्यसै बिचमा मलाई सोध्न मन लाग्यो, कसरी गीत सङ्गीतमा कसरी होमिन पुग्नुभयो?
हजुर। गीत सङ्गीत त अब जो पनि अब गायक बन्छ सानोदेखिको रहर हो, सबले भन्ने घिसीपिटी वर्ड त्यही हो होइन, हामी पनि त्यही हो खासमा।
हो हो।
म चाहिँ मेरो चाहिँ अलि लामो के छ भने म गीत सङ्गीतमा आउनका लागि रेडियोतिर छिरेको मान्छे हो खासमा होइन, किनकि थ्रु चाहिँ रेडियो, किनकि डाइरेक्ट बाटो त लिङ्क थिएन नि त।
थ्रु चाहिँ रेडियो।
अब म दोधरा चाँदनी पुलपारीको मान्छे, एकदम टाढाको मान्छे, त्यहाँको त कोही कोही छँदै थिएन गीत सङ्गीतमा होइन। हामीलाई चाहिँ अब त्यो गीत गाउने मान्छे त भगवानै हो जस्तो फिल हुन्थ्यो क्या त्यतिखेर। सो एउटा गायक गायिका पनि चिनेको थिएन, अनि कहाँबाट यो गायिकाहरू भेट हुन्छ होला अनि यो गीत गर्ने होला भन्ने त्यो केही थाहा थिएन। पछि अब रेडियो एफएमहरू रेडियो भन्दा अब एफएमहरूको त्यतिखेर क्रेज थियो नि त, अनि त्यो रेडियोहरू त्यहाँ एफएमहरू सामुदायिक एफएमहरू खुलेपछि ल अब एफएमहरूमा चाहिँ कलाकारहरू जोइन हुन्छ, कलाकार र मिडिया भनेको त नङमासु जस्तै हो होइन।
पक्कै पनि हो।
अब दुईजना भेट हुन्छ त्यहाँ, कोही न कोही त्यहाँ काम गर्न थालेपछि कोही न कोही चिन्नेला, चिन्नेपछि बिस्तारै लिङ्क बढ्दै जाला भन्ने हिसाबले रेडियोतिर होमिएँ। 5-7 वर्ष रेडियोतिर नै काम गरियो।
5-6 वर्ष नै गर्नुभयो।
म लगभग सानै छँदा त्यो 10-11देखि नै म रेडियो जोइन गरेँ त्यतिखेरदेखि। अनि त्यतिखेरदेखि रेडियो होमियो, अनि 4-5 5-7 वर्ष त्यहाँ पढुन्जेलसम्म त्यतै काम गरेँ। त्यो दौरानमा धेरैजनाहरू भेटिनु भयो, बिस्तारै बिस्तारै त्यसरी त्यसरी गरी चाहिँ सुरु गरेँ।
गीत सङ्गीतमा प्रवेश गर्नुको एउटा मेन भनेको वे चाहिँ तपाईँले मिडियालाई चाहिँ तपाईँले क्याच गर्नुभयो।
मिडिया एकदम एकदम
निकै सहज हुन्छ है मिडियासँग हुँदाखेरि, आबद्ध रहँदाखेरि चाहिँ सँगसँगै गीत सङ्गीतको पाटोमा जोडिनको लागि।
अलि सहज हुँदो रहेछ, किनकि अब मिडियासँग आर्टिस्ट ठोक्किनै पर्छ जस्तो सुकै अवस्थामा पनि होइन।
हो हो।
अनि अब एउटा राम्रो माध्यम चाहिँ बनिदिन्छ क्या मिडिया। तपाईँसँग केही बाटो देख्नु भएको छैन गीत सङ्गीतमा लाग्ने भनेपछि मिडिया एउटा राम्रो वे बन्न सक्छ त्यो अवस्थामा।
कसैलाई इन्ट्रेस्ट छ भने सिधै तपाईँ मिडियातिर जानु होला काम गर्नको लागि।
अब केही न केही वे चाहिँ भेटिन्छ क्या त्यहाँबाट। त्यो चाहिँ मेरो पहिलो गीत जब अरू कोही तिम्रो खास हुनेछ भन्ने गीत थियो होइन, आधुनिक गीत थियो, लगभग सन्तोषले गाउनुभएको थियो होइन।
पहिलो गीत यहाँको कुन थियो?
अनि त्यो मेरो लिरिक्स कम्पोज थियो, सन्तोषले गाउनुभएको थियो, त्यो अब एल्बम नै रिलिज भएन।
तपाईँको कम्पोजिसनमा? तपाईँको आवाजमा, तपाईँको स्वरमा चाहिँ
म चाहिँ सुरुमा ऱ्यापै गरेको हो, गीत त गाइनँ म।
कुन थियो पहिला चाहिँ?
चक्काजाम भन्ने ऱ्याप थियो, त्यो सुरेशसँग गरेको थिएँ मैले, सुरेशजीसँग। त्यसपछि हामीले अरू गीतमा पनि सहकार्य गरेका छौँ।
पछिल्लो समयमा देउडामा पनि ऱ्याप आउने गरेको छ नि त होइन? पहिला जसरी पनि त्यो टिपिकल देउडाहरूमा अहिले मोडर्नाइज भएर अहिलेको दर्शकहरूको माग अनुसारको होइन, कतिपय मानिसहरूले भन्छ देउडामा पनि ऱ्याप आयो, देउडा गीतहरू हाम्रो संस्कृतिहरूलाई बिगाड्यो भन्ने गुनासो छ कि छैन?
हजुर,
कतिको सुन्नुहुन्छ?
यस्तो पहिलो कुरो त देउडा गीतमा ऱ्याप आएको होइन, डोटेली गीतमा ऱ्याप आएको हो होइन। किनकि भाषा हामीले संस्कृति बिगार्न खोजेको होइन कि हामीले भाषालाई वर्ल्ड वाइड गर्न, अल नेपाल गर्न खोजेको हो। भाषालाई चाहिँ देउडा हामीले बनाउने गीतमा, मैले बनाउने गीतमा ऱ्याप गर्दाखेरि कुनै पनि गीतमा तपाईँ टाइटल पाउनुहुन्न, यो देउडा भनेर टाइटल पाउनुहुन्न, त्यो देउडा होइन, डोटेली देउडाको फ्लेभर मात्र हो, हामी भाषा युज गरे हो होइन।
भाषालाई देउडाको फ्लेभर मात्रै आउने।
सो भाषालाई चिनाउने काम हो, त्यो राम्रै काम हो। सो अहिलेसम्मको चाहिँ त्यस्तो फिडब्याक चाहिँ आएको छैन।
त्यही कारणले गर्दा पनि होला नि अहिले है मुभीहरूतिर पनि देउडाको फ्लेभरहरू, देउडा गीतहरू पनि अलि माग भइरहेको छ।
हजुर हजुर, फ्लेभर हजुर एकदम। त्यो अहिले चाहिँ अब यो लहर नै चलाएको छ कि देउडा चाहिँ टच हुने बित्तिकै गीत मिठो लाग्ने, पूर्वका मान्छेले पनि सुनिदिने। पहिला त अब देउडा गीत हुन्छ भन्ने टाइपको थियो नि त, के हो कसो थाहा पनि थिएन, पश्चिम बाहेक अरूलाई त थाहा थिएन।
के हो कसो कसैलाई थाहा पनि थिएन पश्चिम बाहेक मान्छेहरूलाई।
अहिले अब दुई चारवटा गीतहरू जो राम्रो गइदियो त्यसले हिसाबले चाहिँ अब हामीले सबैलाई राम्रो भएको छ।
पक्कै पनि लास्ट टाइम क्री मुभी पनि आयो होइन, जसमा तपाईँकै शब्द सङ्गीतहरू ऱ्याप पनि तपाईँकै थियो।
हजुर, शब्द सङ्गीत ऱ्याप छ। हजुर,
थोरै दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
क्रीको गीत जस राम्रो हो होइन, अल्मोडा दाईसँगको सहकार्य थियो। अनि म थोरै सुनाइदिन्छु है। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौ छिनमै पर्थ्यो फाइट, साथीभाइ सबै पुगे कोही इस्ट कोही वेस्ट, जति प्रगति गर्ने बालापन नै थियो बेस्ट, म राजा बन्थ्यो तिम्रो तिमी मेरो रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी। Thank you.
जुन हामी सानो बच्चामा गाउने गर्थ्यौँ होइन, खेल्ने गर्थ्यौँ, त्यही गीतहरू त्यही शब्दहरूलाई टिपेर तपाईँले एउटा गीतमा कम्पोजिसन गर्नुभयो।
हजुर हजुर, खेल्ने गर्थेँ हजुर। हजुर, यो गीतमा चाहिँ टोटल्ली यो गीतलाई जब भिडियो नहेरेर अब इयरफोनमा ठ्याक्क इयरफोन कानमा हालेर सुन्ने हो आनन्दले भने तपाईँलाई एकचोटि बाल्यकालतिर पुर्याउँछ यो गीतले।
कस्तो समयमा यसलाई सृजना गर्नुभएको थियो या पहिले गर्नुभएको थियो?
यो चाहिँ कस्तो थियो भनेपछि हाम्रो सन्तोष साथी होइन, मेरो साथी, उसले चाहिँ हामी डिस्कसन भइरहेको थियो कि नयाँ गीत गर्ने भन्ने विषयमा। अनि उसले चाहिँ अहिले यस्तो यस्तो टाइपको गीतहरू चलिरहेको, त्यतिखेर अल्मोडा दाईको एरेन्ज एकदम राम्रो रुचाइरहेको थियो कि फन्टास्टिक आइरहेको थियो पानी पऱ्यो त्यतिखेर, यो फ्लेभरमा गीत गर्न पाए हुन्थ्यो भन्ने टाइपको भइरहेको थियो कि हामीलाई होइन। त्यतिखेर चाहिँ ठ्याक्कै त्यो दुईजना डिस्कस गर्दा गर्दै यो यति यति पानी भन्ने कन्सेप्ट आयो। अनि ल यसमा गीत बन्छ होला भनेर कुरा हुँदै गर्दाखेरि पछि मैले आधी घन्टामा लेखाएको गीत हो यो सर उतिखेरै कन्सेप्ट आयो। अनि एकछिनपछि म कता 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 बोल्ने। अनि यो अरू गीतमा चाहिँ यस्तो हुन्छ नि, स्थायी लेखिन्छ, फेरि कम्पोज गरिन्छ, कति दुनियाँदारी कति टाइम लाग्छ नि त होइन, मुडै आउँदैन।
हो हो।
यो गीत चाहिँ ठ्याक्कै यति यति पानी त्यो कन्सेप्ट झ्याप्प आयो। अनि आधा घन्टामा कसरी यो ऱ्यापसहित लेखियो क्या पुरै, म आफै दङ खाइरहेको थिएँ।
शब्द सिर्जनाका लागि कुनै दायरा हुँदैन, जतिखेर पनि सिर्जना हुन सक्छ, कन्सेप्टहरू रेडी भयो भने र आफूमा पनि त्यो क्रिएसन भयो भने।
हुँदैन, हुनसक्छ। हजुर हजुर, फेरि यसमा यो चाहिँ अलिक सजिलो पनि कसरी भयो भने चाहिँ मैले सर धेरै केही गर्नै परेन, मैले आफूले जे जे गरेको थिएँ बालापनमा त्यो सबै कुराहरू सम्झिएँ, सर लेख्थेँ।
सानोमा त्यही कारणले गर्दा पनि होला है पछिल्लो समयमा त्यो बालापनहरूको जस्तो तारा बाजु लै लै होइन, अब जुन कागदा चाहिँ होइन, काला धेरै यस्ता गीतहरू किन आइराखेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब त्यो काग दाजै अनि टालाटुली बाटुली, यो एउटा ट्रेन्ड चलेपछि तपाईँलाई फलो गर्छन् क्या मान्छेले। तपाईँ एउटा नयाँ सुरुवात गरिदिनुहोस्, त्यसलाई तपाईँका पछि तपाईँलाई फलो गर्ने मान्छे धेरै हुन्छन्, चल्छ भने।
त्यस्तै खालको चल्छ भनेर होला सायद फलो गर्ने।
तर त्यो गलत सोचाइ हो कि खासमा एउटा कुरा चल्यो भन्ने बित्तिकै अब अर्को चिज पनि त्यही लेभलको भइदिन्छ भन्ने हुँदैन क्या। अब हामीले यति यति पानी निकाल्ने बित्तिकै यो जुन नाम लियौँ यो सबै गीतहरू आयो कि अब दुई चारवटा गीत अझ पनि बाँकी छन्, म सुनिरहेको छु मार्केटमा, त्यो पनि आउँछन् अब होइन।
हुँदैन हो।
तर त्यो हाइपमा पुग्न गाह्रो हुन्छ नि त, किन
पक्कै पनि त्यही कारणले गर्दाखेरि पनि त्यो क्वालिटीहरू हुँदैन नि, जस्तो
तपाईँलाई सुन्न नि मजा लाग्दैन क्या। हिजै यति यति पानी सुने हो, आजै ताराबाजी लैलै फेरि सुन्यो, भोलि फेरि कागदाजे सुनिन्छ, पर्सि फेरि टालाटुली बाटुली सुनिन्छ, ए के हो यो भोलि
मिडिया लाइनमा यो सिको गर्ने धेरै छ है प्रवृत्ति।
त्यो त जहाँ पनि हुन्छ, तर यहाँ चाहिँ अलि धेरै नै हुन्छ।
अब लामो समय भनौँ 8-9 वर्ष।
गीत सङ्गीतमा लाग्नु भएको छ होइन, एउटा मिस्टर आरजेको उपाधि पाइसक्नु भएको छ, मुभीतिरका कामहरूले अहिले निकै व्यस्त पनि बनाइराखेको छ। अहिले भर्खरैको अपकमिङ प्रोजेक्ट चाहिँ के छ तपाईँको?
अपकमिङ प्रोजेक्ट चाहिँ अब हामी 8K नै एक दुईवटा गीतहरू छ होइन। 8K भनेको हाम्रो भुन्टी कम्मरको ट्याटु आएको च्यानल, अनि त्यो लगत्तै अब मेरो अरू म्युजिक भिडियोहरू पनि थुप्रो छ, त्यो सँगसँगै 6वटा मुभी छ, काम गरिरहेको छु, अनुबन्धित छु म।
भर्खरै व्यस्त भ्याइ नभ्याइ छ भनौँ।
ठिक छ।
कार्यक्रमहरूतिर कसरी भ्याउनुहुन्छ यहाँले?
कार्यक्रमतिर चाहिँ अहिले म दुई तिनवटा ठाउँमा क्यान्सलै पनि गरेँ, हिजो अस्ति पनि दाङ थियो, जान भ्याइनँ, रुकुम थियो, जान भ्याइनँ, किनकि अब यो चापमा काम सक्ने कि अब उता जाने भन्ने कुरो हो नि, त्यो but work is most important.
कुनै बेला यस्तो थियो होला है, कहिले चर्चा पाउँछु होला, मेरो गीतहरूले कहिले प्राथमिकता हुन्छ होला, सबै दर्शकहरूको जसरी अहिले झुन्डिराखेको छ नि, त्यो फिल थियो कि थिएन यहाँलाई?
हजुर, कति थियो नि अब, कति त कति थियो नि अब। स्टार्टिङमा त म त फ्रस्ट्रेसनकै अवस्थामा पुगिसकेको थिएँ नि त एकचोटि त म अब म्युजिक नै छोडिदिन्छ भन्ने जस्तो कन्डिसनमा थियो नि त, किनकि धेरैवटा गीतहरू आधुनिक गीतहरू गरियो होइन, हाम्रो इन्डस्ट्रीको राम्रो राम्रो चलेको दाइ दिदीहरूले नि अब त्यतिखेर गीतहरू गाइसक्नु भएको थियो, प्रमोद दाईहरू, शिव दाईहरू, अब यता धेरैजनाले अन्जु दिदीहरू सबले गाइसक्नु भएको थियो कि आधुनिक गीतहरू चाहिँ। अनि त्यतिखेरको मार्केटमा चाहिँ आफूलाई चिन्दै नचिन्ने गीतहरू सुनिदिन्छ घरतिर होइन, अब गाउँतिर पनि जाँदाखेरि गीतहरू सुनिदिन्छ, अनि यो त मैले लेखेको हो नि भन्दाखेरि ए ला तैँले लेखेको हो भन्ने टाइपको। अनि त्यो मैले आफूले काम गर्दा गर्दै पनि म किन चिनिरहेको छैन, म कहिले चिनिने हो, मेरो गाउँमै त चिन्दैन, बाहिर कहिले चिन्छ भन्ने टाइपको त्यो एक किसिमको धेरै नै प्रेसर, मेन्टल प्रेसर भइसकेको थियो क्या मलाई। कति समय त मैले कामै गरिनँ त्यो बिचमा, अनि फेरि फ्रस्ट्रेसन जस्तो लाग्यो कि जति गरेँ नि के हो, अब कसैले गीत गरौँ भन्दा नि झर्केर त्यो रिस उठ्ने टाइपको क्या, भयो म गर्दिनँ भन्ने टाइपको पुगिसकेको थिएँ क्या म।
एउटा फ्रस्ट्रेसन जस्तो भएर।
अनि त्यो बिचमा फेरि अरू अन्य साथीहरूका अब यो जो प्याटर्न हामीले फलो अहिले बनायौँ नि, त्यो अन्य साथीहरूको काम पनि गर्दै मैले कतिपय गीतमा त्यहाँ पनि फेरि नाम आइदिएन, समस्या त्यो पनि भयो होइन।
तपाईँले सृजना गर्नुभएकामा चाहिँ तपाईँको नाम राखिएन।
कतिपय गीतहरू म अब त्यो नाम लिन्न होइन, चलेकै मान्छेहरू छन् होइन, अहिले अब देश विदेश हानिरहेछन् मान्छेहरूले, अब उहाँहरूले नि लास्ट आवरमा धोका दिइदिने टाइपको कुरो कि अब आफूले गरिदिन्छ गीतहरू चाहिँ सबै उनीहरूले एउटा
तपाईँले गर्दा नि त्यो गीत त्यति धेरै चर्चा पाउन सफल भएको थियो नि एकताल।
म किनकि ब्याकग्राउन्डमा म थिएँ नि त त्यतिखेर पनि, अब म आरजे भएको थिएन तर राजेन्द्र भट्ट त थिएँ नि त, अनि म काम गरिरहेको थिएँ, त्यो अवस्थामा पनि त्यो भइदिइरहेको थियो, त्यस्तो चाहिँ भइदिइरहेको थियो क्या मसँग चाहिँ।
हो हो, थियो थियो।
त्यही भएर पनि अब ऱ्याप गर्न सुरु गरेँ खासमा मैले चाहिँ।
अहिले यो चर्चा पाइरहँदाखेरि जेलस फिल हुन्छ होला।
अब त साथीहरू त बोल्नै छोडिदिइहाल्यो नि, धेरैजना त मसँग कट्टी नै छैन धेरैजनाको त।
जेलस भएर होइन?
अब मैले पहिला काम गरेको साथीहरू त अहिले अब कट्टर दुश्मन टाइपकै छन् नि मसँग अहिले, त्यो त स्वाभाविक हो।
प्रतिस्पर्धाको यो बेलामा होइन, एउटा आफूभन्दा अगाडि नजाओस् भन्ने चाहना पनि हुँदो रहेछ है यो एकअर्कामा।
यो हुँदो त रहेछ कि अब स्वच्छ प्रतिस्पर्धा भयो भने चाहिँ फेरि मजा आउँछ त्यहाँ, किनकि सिर्जनाले भिडाउँ न होइन, कम्पिटिसन नै गर्ने हो त्यो सिर्जनाले भिडाउँ, राम्रो क्रिएसन गरौँ, नेपाली म्युजिक इन्डस्ट्रीलाई नै राम्रो हुन्छ, राम्रो चिज जान्छ, किनकि उसको भन्दा बेस्ट म गर्छु भन्ने धारणा हुन्छ नि त।
मजा आउँछ। हो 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 हो, पक्कै पनि।
अब त्यस्तो हो त नि, त्यो भइदियो भने चाहिँ राम्रो।
तर सबै आफ्नो क्षमताले हो नि त होइन अगाडि जाने।
यहाँ चाहिँ अलिक उल्टा भइदिन्छ कि यहाँ चाहिँ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ।
यस्तै हो नेपाली म्युजिक इन्डस्ट्री भन्दा पनि हरेक ठाउँमा यस्तो खालको इगो, जेलस।
यो चाहिँ हुन्छ किनकि अब यस्तो हुन्छ कि एउटा भनाइ छ नि त्यो आफू फेल हुँदाखेरि सँगै पढ्ने साथी क्या, आफू फेल हुँदाखेरि त्यति धेरै दुःख लाग्दैन, जब आफूसँगै पढ्ने साथी क्लास टपर भइदिन्छ कि त्यतिखेर चाहिँ झन् धेरै दुःख लाग्छ कि म फेल भएँ भन्ने आफूलाई दुःख हुँदैन कि त्यो चाहिँ किन फर्स्ट भयो भन्ने टाइपको हुन्छ।
त्यो मान्छेको एउटा स्वभाव नै भनौँ है।
नेचर नै त्यस्तै हो त्यो।
अब त्यही गीत सङ्गीतमा अहिले त्यो बेलाको फ्रस्ट्रेसन जुन अहिले तपाईँले सफलता पाउनु भएको छ होइन, पहिलेदेखिको यस्तै हो कि अहिले हो तपाईँ अलि बिजी बनाएर यस्तो दुब्लो भइराख्नु भएको छ?
हजुर हजुर, म त कहिले पनि मोटो थिएन। स्टार्टिङ जबदेखि म भिडियोमा देखिरहेको छु सबले देखिरहनु भएको छ म यस्तै हो।
जस्तो तपाईँको नाम अनुसार पनि तपाईँको जुन आवरण छ नि ठ्याक्कै मिल्न जान्छ है। यसो हेर्दाखेरि ठ्याक्कै मिस्टर आरजे आरजेको त फ्लेभर आउँछ, मैले मात्रै भने कि?
होइन, तर यो चाहिँ तपाईँले मात्र भन्नुभयो, फेरि मलाई खासमा धेरैजनाले भन्नुहुन्छ कि तपाईँको अब जुन टाइपको भोइस सुनिन्छ होइन, भिडियोमा जुन एटिट्युड देखिन्छ अब त्यो चाहिँ हामीले एउटा अर्कै छुट्टै जनर कल्पना गरेर आउँछौँ, तपाईँ चाहिँ अर्कै आएर देखिनुहुन्छ भनेर भन्नुहुन्छ धेरैजनाले।
अब घाँटीमा त्यति ठुलो सिक्री छ होइन, मैले देखिसकेको छु।
छ कहाँ छ र, कहाँ छ? छैन, धेरै सानो हो नि,
यो पनि सानो भयो देखिने होइन।
यो सानै हो नि यो त।
अब तपाईँको यस्तो पाइन्टको कुरा हेरौँ, दारी हेरौँ, कपाल हेरौँ होइन, यस्तो
ए यो चाहिँ अहिले भर्खर गर्न थाले चाहिँ मैले खासमा
अब मिस्टर आर्जुको पाला चाहिँ आउँदैछ, जे होस् बिस्तारै आउनै पनि पर्यो, एउटा ब्रान्ड त बन्नै पर्यो नि होइन।
त्यो आउला नि एक दिन आउनुपर्छ। हजुर हजुर।
पछिल्लो समयमा फ्यान फलोवर्सहरू पनि निकै बढाइराखेका छन्।
त्यो मैले अघि पनि भने मेरो कामलाई अब मन पराइदिएर यो ठाउँमा पुर्याइदिनु भएको छ होइन।
कामलाई मन पराउने धेरै हुनुहुन्छ कि मिस्टर आर्जुलाई मन पराउने धेरै हुनुहुन्छ?
अब त्यो कामलाई नै होला, मलाई मन पराउनु भयो त अब अर्कै भइहाल्थ्यो, कामलाई नै होला सायद।
अह, काम सँगसँगै मिस्टर आर्जुलाई मन पराउने पनि धेरै हुनुहुन्छ।
त्यो हुनुहुन्छ सायद।
के छ अब अपकमिङ, अघि नै पनि सोधिहालेँ, कार्यक्रमहरूको व्यस्तता के छ अब?
कार्यक्रमहरू छ, अब एकछिन बाहिर गइरहेको छु होइन केही समयपछि, फेरि नेपालभित्रै पनि छ, 3-4 ठाउँ चाहिँ बाहिरतिर छ होइन। त्यो कहाँ प्रोग्राम भन्दा पनि म अलिक गीत नै गरिरहेको छु, किनकि मलाई अब फ्याक्ट बोल्ने हो भने मलाई यो प्रोग्रामहरूमा गइन्छ नि यति धेरै झन् त्यो मान्छे फ्रेस हुने भन्ने टाइपको हुन्छ, म झन् तनाव हुन्छ क्या त्यो।
गीतहरूमा चाहिँ व्यस्त हुनुहुन्छ। तनाव।
किनकि अब यो आयोजकहरू तपाईँलाई थाहा छ, तपाईँ आफै गायिका हो होइन, आफै प्रोग्राममा हिँड्नुहुन्छ, त्यो कुरै मिल्दैन क्या।
हो हो।
म अर्कै टाइपको मान्छे छु होइन, उहाँहरू अब यहाँ चल्ने चाहिँ अर्कै टाइपको छ क्या फेरि।
यही आफ्नै सिर्जनाबाट एउटा त्यो किसिमको डिमान्डेड हुनु र होइन कसैको लिङ्कबाट कसैलाई भनेर जानु होइन, कसैको त्यो एउटा क्रेज अनुसार त मजा आउँदैन नि है।
हजुर हजुर हजुर, धेरै फरक छ क्या, मजा आउँदैन क्या त्यो। अब म कुराहरू पनि आइरहेको हुन्छ क्या, अब कति धेरै ठाउँमा म प्रोग्रामहरू क्यान्सल नै हुन्छ मेरो चाहिँ लास्ट आवरमा आएर, किनकि अब कतिपय बजेट कुरा सिधा कुरो बजेटमा उहाँहरूलाई चाहिँ अब सस्तो सस्तो चाहिरहेको हुन्छ, अब काकाको भाइको भतिजको साथीभाइको चाहिरहेको हुन्छ।
बजेटमा कुरा नमिल्ने होला। अझ विशेष त अझ पश्चिमकै हुनुहुन्छ तपाईँ पनि, पश्चिममा आफ्नै ठाउँमा पनि यस्तो भन्ने पनि हुन्छ होला।
हजुर हजुर, आफ्नै ठाउँमा त अब बोलाइरहनु भएको छ, बोलाउनु भएको छ, धेरै ठाउँमा गएको छु म पश्चिममा पनि होइन। तर पश्चिममा फेरि जाँदाखेरि पनि कस्तो भइदिन्छ कि हाम्रै ठाउँको मान्छे त हो, ऊ आइहाल्छ नि भन्ने टाइपको क्या त्यो, के छ थाहा छैन, ऊ आइहाल्छ, ऊ बोलाएन आइहाल्छ नि भन्ने टाइपको क्या।
उसको के छ थाहा छैन।
अनि फेरि मलाई त्यो चित्तै बुझ्दैन कि होइन, अब यत्रो वर्ष स्ट्रगल गरेको छ होइन, अब त्यो बुझ्दिनँ क्या उसले आयोजकहरूले।
हो हो। एउटा भिडियो लगानी गर्नको लागि गीत निकाल्नलाई कति दुःख छ, 9-10 वर्ष गीत सङ्गीतमा लागेर यति धेरै त्याग पनि होइन, सम्पूर्ण आयोजकले पनि।
हो हो हजुर। मैले अब यो यति जुन लगानी यति वर्ष यहाँको इन्डस्ट्रीमा गरेँ होइन, त्यो लगानी म बाहिर युरोपतिर छिरेर कमाएको अब काठमाडौँमै घर खडा गर्थेँ नि मैले है होइन।
पक्कै पनि हो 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 हो।
यो पनि एउटा लगानी हो नि, 6-7 वर्ष 8 वर्ष समथिङ हुनु भनेको त्यो धेरै ठुलो गीत सङ्गीतमै, त्यो पनि केही नगरेर फेरि गीत सङ्गीत बाहेक भनेको धेरै ठुलो लगानी हो नि त त्यो।
गीत सङ्गीतमै।
अब अहिले अब के अब दुई चार मान्छेले चिनिरहेछ, अब दुई चार ठाउँमा डिमान्ड भइरहेछ, त्यहाँ पनि अब फेरि त्यो दुनियाँदारी गर्नु पऱ्यो भने झ्याउ लाग्ने कि बरु म गर्दिनँ, म नजाने, मलाई ठिक छ यत्तिकै।
बरु नगएकै राम्रो। यसै बिचमा पनि एउटा अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न,
के गाइदिनु होला त नि तपाईँले?
ऱ्याप पनि हान्नु पर्यो अब।
अब ऱ्याप हान्नु पऱ्यो भनेपछि अब कुन गीत सुन्नु? ओके, म मेरो चाहिँ अब स्टार्टिङमा मलाई मिस्टर आरजे भनेर चाहिँ चिनाउने गीत चाहिँ अब नाच म यहाँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यतिखेरको चाहिँ म त्यो दुई लाइन सुनाउँछु है। मिस्टर आरजेको इन्ट्री भएपछि डान्स फ्लोर सब खाली छोडिदेऊ, नाच्नेहरूसँगै नाचौँ, ननाच्नेले ताली ठोक्देऊ, आफ्नै मनको मालिक म दुनियाँको किन सुनौ है डिजे यही म्युजिक बजा जबसम्म म चेन्ज नभनौँ, नाच न बिन्दास भई सारा स्टेप्स देखाई, सबै दुःख पीडालाई फुल स्टप लगाई, अरे बच्चा हौ तिमी बच्चा ठुलो स्वरले नबोल, मिस्टर आरजे को हो भन्छौ घर गएर लाइक नेपाल हेर।
यस्तो अब शब्दमा पनि यति राम्रो होइन, सङ्गीत पनि त्यसो। यो जुन यो ऱ्यापको लागि पनि त छुट्टै क्रिएसन चाहिन्छ नि है, कसरी सिर्जना गर्नुहुन्छ यस्तो ट्याक्क टुक्क मिलाउने ठ्याक्कै?
एकदम चाहिन्छ। अब त्यो पहिला त गाह्रो थियो होइन, स्टार्टिङ गर्दाखेरि चाहिँ म के गरौँ कहाँबाट सक्दै आइडिया नै थिएन नि त होइन। अब चाहिँ बिस्तारै सिकियो सिकियो गर्दै जाँदाखेरि अनुभवहरू हुन्छ होइन। तपाईँले एउटै काम निरन्तर गरिरहनु भयो भने त तपाईँले पर्फेक्ट भइहाल्छ नि मान्छे बिस्तारै।
हजुर हो हो।
तर म अझ सिकिरहेको छु अझ यसपछि।
धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। आज लाइक नेपालमा ठ्याक्कै अवसर पनि जुट्यो होइन, रमाइलो कुराकानी भइदियो।
हजुर हजुर
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यही भन्छु, राजेन्द्र भट्ट मिस्टर आरजे भएर जुन ठाउँमा छ त्यो सबै तपाईँहरूको कृपा हो, आशीर्वाद हो। यो मायाको सधैँ अपेक्षा गर्छु। Thank you so much.
Thank you so much तपाईँलाई।
Thank you, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि लाइक नेपालमा आउनेछु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.